हेर्नु होला, हामी हरेक नेपालीले हसिनालाई बङ्गलादेशबाट जसरी हसिनालाई त बरु प्लेनमा उड्ने मौका पाएकी थिइन् के, यो देशका नेतालाई त आफ्नो देशमा पनि मर्ने नसिब छ जस्तो लाग्दैन मलाई। हामीलाई एउटा 80 वर्षको सभापति हेर्नुहोस् त, अहिले अझ सभापति पद छोड्न सक्दैन, उसले यो युवालाई दिनु पर्दैन के? नेपाली कङ्ग्रेसमा त्यो शेरबहादुर देउवा भन्दा अरू सभापति हुने लायक छैनन् भन्न सक्न पर्छ। यो केपी ओली आज 4 पटकसम्म प्रधानमन्त्री हुँदा के के गर्यो उसले भन्न सक्न पर्दैन? उसले केसम्म गरेन, 6 महिना नाकाबन्दी गरायो केपी सरकारले। हेर्नुहोस् त आज कुन कुन दुर्गा प्रसाईलाई लागेको मुद्दा के भन्यो उसले? रेल गुडाइदिन्छु भन्यो, पानी जहाज ल्याइदिन्छु भन्यो, ग्यासका पाइप ल्याइदिन्छु भन्यो, आज त्यसलाई जेल हाल्न सक्न पर्दैन यो देशले। हेर्नुहोस् त, यो राज्यमा यदि कानुन छ भने राज्य डराइसक्यो, राज्य डराएरै बिना कारण के गरे, बिना कारण दुर्गा प्रसाईलाई थुनेर थुन्न लगेको उसले, बिना कारण चोरले चाहिँ आएर एउटा नागरिकलाई ससम्मान पक्राउ पुर्जी काट्दा पनि लानुपर्ने मान्छे भर्याङ हालेर चढेर देख्नु भएको छ। यी गणतन्त्रका ए ओली सरकारका ड्रेस लगाएका चौकीदारले कसरी थुतेर ल्याएका छन्? त्यही हो मानवता। यी ड्रेस लगाएका चौकीदार यो देशका नेपाली होइनन्, यिनले बुझ्न पर्दैन। दुर्गा प्रसाईले बोलेको आवाजले यिनीहरूलाई छोएको छैन, यिनका छोराछोरी छैनन्। जिउँदो भगवान हो यो देशका सर्वहारा भुइँ मान्छेको हाम्रो जिउँदो भगवान हो उहाँ।
दुर्गा प्रसाई जिउँदो भगवान।
हो, एकदम एकदम।
भोलि तपाईँहरूले धोका त हुँदैन नि।
हामीलाई विश्वास छ भाइ, हामी पनि यही मुलुकको पानी खाएका मान्छे हौँ, हामीलाई विश्वास छ, धोका हुँदैन। उहाँ एउटा यो देशले सिक्नुपर्ने पाठ हो, दुर्गा प्रसाई भनेको पाठ हो, सबै नेपालीले पढ्नुपर्छ। दुर्गा प्रसाईले निकालेको आवाजले आज हरेक नेपाली बाँच्न पाउनु भएको छ। चाहे ढोकाभित्र बसेको, कोठाभित्र बसेका होस्, चाहे सडकमा निस्केका हुन्, सबै मान्छे बाँच्न पाएका छन्। आज हामीलाई मर्न डर छैन भाइ। हामी आज 20-25 हजारै ऋण खाएको भरमा झुन्डेर मर्नुपर्ने, 20-25 ऋण खाए हजार ऋण खाएको भरमा देह व्यापार गर्न पर्ने, आज आफ्नो करोडको सम्पत्ति हाम्रा बाबुबाजेले खाई नखाई कमाएको सम्पत्ति, करोडको सम्पत्ति आज 20-25 लाखमा के गरे लिलाम हुनुपर्ने, हामी सडकमा आउनुपर्ने। यी ब्याङ्क लघुवित्त सहकारीका कहाँ छन् भाइ घर? हाम्रै घरमा भाडामा बसेर हामीलाई सडकमा ल्याउने? हामी रहरले आछौँ यहाँ। हामी त आफ्नो टाउकोमा कफन बाँधेर हामी घाँस बाँस कपासको खोजीमा आएको छौँ। हाम्रा बाबुबाजेले कमाएको सम्पत्ति हिजो ब्याङ्कमा राखेर यो देशले, यो देशको विकास होस् केही गर्न भनेर हामीले के गरे व्यवसाय गरेको होइन। हामीले खोज्नुपर्ने राज्यसँग हो, तर दिने चाहिँ दुर्गा प्रसाईले हुनुभयो। राज्यले दिएन, दिनुपर्ने राज्यले हो, तर दुर्गा के गरे राज्यले दिएन, अब दुर्गा प्रसाईले दिनुहुन्छ।
भोलिबाट थाहा हुन्छ। हाम्रा 75 जिल्लाबाट साथीहरू हिँड्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। साथीहरूले समन्वय पनि गरिरहनु भएको छ। आगोको झिल्को भर्खर झिल्को मात्रै परेको छ, आगो बलेको दिन थाहा हुन्छ नालायक सरकारलाई। अब आज त्यहाँ बयान हुँदैछ अरे, दाइलाई छुटाउनुपर्छ, छुट्नु भएन भने नालायक सरकारलाई के गर्नुपर्छ भन्ने कुरो अब हाम्रो अभियन्ता साथीहरू पनि आइसक्नु भएको छ, छुटिसक्नु भएको छ। र धरपकड गरेको कारणले गर्दा दाइलाई त हामीले यत्रो सेक्युरिटी दिँदा दिँदै भर्याङ लाएर जान सक्ने नालायक यो सरकार छ भनेपछि हामी भुइँ मान्छेलाई त काहीँ पनि छोड्दैन भन्ने डरले साथीहरू रोडमा ननिक्लिनु भएको।
नेताले गणतन्त्र ल्याइदियो र पो आज जनतालाई गाली गर्न पाएका छुट छ भन्छन्, तर हामी त्यो संस्कारमा हुर्केका नेपाली होइनौँ। हामी आज कुन कित्तामा उभिँदैछौँ हेर्नुहोस् त। आज एउटा सरकार युवा बेच्ने कित्तामा उभिएको छ, आफ्नो देश बेच्ने कित्तामा उभिएका छौँ। हामी आज अर्को कित्तामा उभिएका छौँ। यो हाम्रो सार्वभौम बाँच्नुपर्छ, हाम्रो नेपाल बाँच्नुपर्छ, हामी नेपाली रहनुपर्छ यहीँ भनेर हामी यो कित्तामा उभिएका नेपाली हौँ। त्यसकारण हामी अनुशासित छौँ। दुर्गा प्रसाईलाई सकेसम्म यो अन्धो सरकार, यो लङ्गडो सरकार, यो बहिरो सरकारले अनुशासितपूर्वक हामीले कुनै मास नदेखाइकन निकालोस् भन्ने हाम्रो चाहना हो। किन भन्दा जुन केसमा फसाइएको थियो दुर्गा दाईलाई त्यो प्रमाणको आधारै थिएन। त्यसकारण हामीले सम्पूर्ण देशका अभियन्ता साथीहरूलाई आह्वान गरेका थिएनौँ। तर आज म्याद थप गर्न पर्यो भने भाइ रेखा होस्, तपाईँहरू मिडियाका साथीहरू यो देशको तपाईँहरूको चौथो अङ्ग हो। मैले पटक पटक भन्छु, तपाईँहरूले राम्रोसँग लेखिदिनुहोस्, तपाईँहरू पनि यो देशको युवा हो। हामीले आज दुर्गा दाजुलाई फेरि म्याद थप गऱ्यौँ भने हामी हरेक यी नेताको घर घरमा गएर, हामी सडकदेखि सदनसम्म गएर हामीले कति दिन यो कालो सिसामा बन्द भएर बस्छन् यी नेताहरू, हामी थुतेरै छाड्छौँ। हेर्नुहोस्, हामी हिजो 62-63 को जनआन्दोलन पनि यिनै जनताले राजा फालेको होइन, यिनै जनताले यिनै हातले भोट हालेर सत्तामा पुर्याएको हो।
हामीले सक्षम गरेको
अब यिनै जनताले सदनबाट सडकमा ल्याउँछन्, हेर्दै राख्नु होला।
नागरिक बचाउ महाअभियानको ब्यानर दिएर दुर्गा दाईको फोटो टाँगेर तपाईँहरू यसरी सडकमा आन्दोलन गर्दै हुनुहुन्छ।
हजुर,
साँच्चीकै दुर्गा दाईलाई चाहिँ रिहाईको लागि, रिहाईको माग हो त?
हो, दुर्गा प्रसाईं भनेको यो कलियुगको जिउँदो भगवान हो, यो देशका सर्वहारा भुइँ मान्छेको हाम्रो जिउँदो भगवान हो उहाँ।
दुर्गा प्रसाईं जिउँदो भगवान, भोलि तपाईँहरूलाई धोका त हुँदैन नि?
हो, एकदम एकदम हामीलाई विश्वास छ भाइ, हामी पनि यही मुलुकको पानी खाएका मान्छे हौँ, हामीलाई विश्वास छ, धोका हुँदैन। उहाँ एउटा यो देशले सिक्नुपर्ने पाठ हो। दुर्गा प्रसाईं भनेको पाठ हो, सबै नेपालीले पढ्नुपर्छ। दुर्गा प्रसाईले निकालेको आवाजले आज हरेक नेपाली बाँच्न पाउनु भएको छ। चाहे ढोकाभित्र बसेको, कोठाभित्र बसेका होस्, चाहे सडकमा निस्केका हुन्, सबै मान्छे बाँच्न पाएका छन् आज दुर्गा प्रसाईको आवाजले। यो ढुक्क हुनुहोस्, हामीलाई धोका हुँदैन।
अब तपाईँहरूको यो अभियान यसरी आन्दोलन गर्दै हुनुहुन्छ, अब दुर्गा दाई चाहिँ कहिले निक्लिने सम्भावना के छ त?
अब यो राज्य अन्धो छ, बहिरो छ, बिना कारण दुर्गा प्रसाईलाई थुनिएको छ। उसलाई कारणै छैन क्या थुन्नलाई, निकाल्न उसले जे पनि गर्नु खोज्दैछ, त्यहाँ षड्यन्त्र खोज्दैछ, उहाँ थुनिने मान्छे नै होइन। त्यही भएर हामीले कहाँ उत्तर दिन सक्छौँ कि कहिले निस्किनुहुन्छ भनेर।
अब तपाईँहरूको यो आन्दोलनले राज्यलाई केही असर पार्ला, राज्य डराउला अथवा दुर्गा दाईलाई छोड्ला त यो आन्दोलनले गर्दा?
राज्य डराइसक्यो, राज्य डराएरै बिना कारण के गरे, बिना कारण दुर्गा प्रसाईलाई थुनेर थुन्न लगेको उसले बिना कारण चोरले चाहिँ आएर एउटा नागरिकलाई ससम्मान पक्राउ पुर्जी काट्दा पनि लानुपर्ने मान्छे भर्याङ हालेर चढेर देख्नु भएको छ। यी गणतन्त्रका ए ओली सरकारका ड्रेस लगाएका चौकीदारले कसरी थुतेर ल्याएका छन्, त्यही हो मानवता। यी ड्रेस लगाएका चौकीदार यो देशका नेपाली होइनन्, यिनले बुझ्न पर्दैन। दुर्गा प्रसाईले बोलेको आवाजले यिनीहरूलाई छोएको छैन, यिनका छोराछोरी छैनन्, यिनको परिवार छैन, यिनको ड्युटीमा पो त्यो वर्दी हो त। यिनी यो देशका नागरिक होइनन् के? यिनले पाएको आज स्यालेरीले यिनलाई चित्त बुझेको छ? यिनले आवाज उठाउनु पर्दैन, भन्नु पर्दैन?
अब दुर्गा दाई निक्लिने कहिले त ठ्याक्कै भनिदिनुहोस् त।
दुर्गा दाई त हामी चाहन्छौँ अहिले नै निकालियोस्, हामी त्यसैका लागि यहाँ आन्दोलनमा छौँ। जबसम्म कहिले निस्किनुहुन्छ होइन, जबसम्म निस्किनुहुन्छ हामी बस्छौँ नै। अब हामी देशैभरिबाट आन्दोलन
आज फेरि म्याद थप पनि गर्दैछ अरे भन्ने कुरा सुन्यौँ हामी।
रेको कुरा हो, थपिसकेको छैन, रेको कुरा हो।
थपी यदि भोलि म्याद थप गरिहाल्यो भने अब चाहिँ तपाईँहरूको यो आन्दोलनले कस्तो खालको भूमिका निर्वाह गर्ला?
हजुर
अब फेरि दुर्गा दाईलाई म्याद थप गरिहाल्यो भने नि अब यो तपाईँहरूको यो आन्दोलनले कस्तो खालको रूप लिएला?
हजुर हजुर हजुर, अब अहिले भन्दैन मैले, त्यो कुरा भोलि हुन्छ क्या। कस्तो खालको अब आगो बाल्छौँ हामीले, हेर्नुहोस्, हामीलाई मर्न डर छैन भाइ। हामी आज 20-25 हजारै ऋण खाएको भरमा झुन्डेर मर्नुपर्ने, 20-25 ऋण खाए हजार ऋण खाएको भरमा देह व्यापार गर्न पर्ने। आज आफ्नो करोडको सम्पत्ति हाम्रा बाबुबाजेले खाइ नखाइ कमाएको सम्पत्ति, करोडको सम्पत्ति आज 20-25 लाखमा के गरे लिलाम हुनुपर्ने, हामी सडकमा आउनुपर्ने। यी ब्याङ्क लघुवित्त सहकारीका कहाँ छन् भाइ घर? हाम्रै घरमा भाडामा बसेर हामीलाई सडकमा ल्याउने? हामी रहरले आछौँ यहाँ। हामी त आफ्नो टाउकोमा कफन बाँधेर हामी घाँस बाँस कपासको खोजीमा आएको छौँ। हाम्रा बाबुबाजेले कमाएको सम्पत्ति हिजो ब्याङ्कमा राखेर यो देशले, यो देशको विकास होस् केही गर्न भनेर हामीले के गरे व्यवसाय गरेको होइन।
घाँस बाँस कपास खोज्ने राज्यसँग कि दुर्गा प्रसाईसँग?
हामीले खोज्नुपर्ने राज्यसँग हो, तर दिने चाहिँ दुर्गा प्रसाईले हुनुभयो। राज्यले दिएन, दिनुपर्ने राज्यले हो, तर दुर्गा के गरे राज्यले दिएन, अब दुर्गा प्रसाईले दिनुहुन्छ, अब दुर्गा प्रसाईले दिनुहुन्छ हामीलाई।
कहिलेसम्म दिनुहुन्छ त दुर्गा दाईले ठ्याक्क भनिदिनुहोस्।
दुर्गा प्रसाईले अधिकार नि अधिकार लिनको लागि आफूले कर्तव्य, आफ्नो कर्तव्य के हो निभाउन जान्नुपर्छ। दुर्गा प्रसाईले आवाज बोल्नुभयो, अधिकार हामीले लिने हो, अब खोज्ने हो। दुर्गा प्रसाईले त आवाज निकाल्नु भएको, नेपाली हिजो तिमीसँग जनता अरूको निम्ति लड्यौ, अब तिमी आफ्नो निम्ति लड। हिजो तिमी अरूको लागि जिताउनका निम्ति, अरूलाई अगाडि बढाउनका निम्ति, सत्ताका निम्ति तिमी आफ्नो भाइसँग लड्यौ, छिमेकीसँग लड्यौ, आफ्ना आफन्तीसँग लड्यौ, अब तिमी लड्यौ। यो देशले हाम्रा यी झोले नेताहरूले हामीलाई मारिसके, अब हामी आफ्ना निम्ति लड्नुपर्छ भनेर दुर्गा प्रसाईले आवाज निकाल्नु भएको। त्यसको लागि हामीले आफ्नो अधिकार खोज्न अगाडि बढ्ने हामी हो। दुर्गा सब हो, दुर्गा प्रसाईले आवाज निकाल्नुभयो, त्यो आवाजलाई बुलन्द गर्न हामी अगाडि बढेका हौँ भाइ।
होइन, मैले अघि पनि भनिहालेँ, जुन विश्वास त हामीले यी पार्टीहरूलाई पनि गरेकै त हो नि पहिला पनि, होइन र?
गल्ती गरेको हो, हजुर,
उनीहरूबाट धोका भयो। हो, जस्तो मानिलिउँ रवि लामिछानेको पनि धेरैले विश्वास गरेका थिए, अब यिनीहरू चाहिँ देशमा केही परिवर्तन ल्याउँछन् भनेर, तर दुर्गा प्रसाईलाई के अरे रवि लामिछानेलाई पनि गर्न दिएन अथवा उनले गरेनन्, भोलि यही नै नहोला भन्न सकेला र?
हजुर हजुर। वास्तवमा रवि लामिछानेले पनि के सोच्न पर्थ्यो भने सत्तामा म गृहमन्त्री हुँदा बित्तिकै सबै कुरा कायापलट हुन्छ भन्ने थिएन। जनताले साथ दिँदा दिँदै दुई पटक सबैभन्दा धेरै मत ल्याएर जिताएको रवि लामिछानेलाई जसरी गर्न पर्थ्यो उनी डराए। उनले के भन्दा मलाई जहाँसम्म लाग्छ आज सहकारी केसले फेरि पक्राउ पुर्जी काटिँदैछ। रवि लामिछानेले आज उहाँलाई जुन पक्राउ पुर्जी काटिएको थियो नि, उहाँ मञ्चमा बोल्दाखेरि भाषण गर्दाखेरि दुर्गा प्रसाईको बारेमा पनि आवाज निकाल्न पर्थ्यो। किन भन्दा दुर्गा प्रसाईले आवाज निकालेको यिनै जनताको बारेमा थियो। उनी सत्तामा पुगेर आवाज निकालेका थिए। दुर्गा प्रसाईं जनता नागरिक बनेर आवाज निकालेको थियो। आवाज एउटै थियो, तर रवि लामिछानेले बुझेनन्। आज त्यही नबुझ्दाका कारणले दुःख पाछन् उनले, धोका पाउँदैछन्।
तर तपाईँहरू भन्दै हुनुहुन्थ्यो अथवा दुर्गा दाई पनि भन्दै हुनुहुन्थ्यो मेरा के अरे अहिले हाम्रो अभियानमा समथिङ 27 लाखदेखि 30 लाख 32 लाखसम्म जोडेका छन् भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर बोल।
तर खासै यो माहौल देखिएन जति झापामा देखियो।
हजुर
यो मेन केन्द्रमै नदेखिसके पछाडि अलिकति दुर्गा दाईलाई नै अलिकति कमजोर बनाउने वातावरण मिलाउँदैछन् कि यो षड्यन्त्र हुँदैछ कि यो के हो त, यो कसरी भ्रममा पारिएको हो कि के हो त यो?
हजुर हजुर हजुर।
यो यस्तो भयो, प्रशासनले धरपकड गरे नि त हाम्रो अभियन्ता साथीहरूलाई धरपकड गरेपछि त केही दिन त हामी चुप बस्नुपर्छ कि भन्ने बाध्यतामा पऱ्यो नि हाम्रा साथीहरू।
हामी
अब भोलिबाट हेर्नु न हाम्रो आन्दोलन, आज दाइलाई छोडेन भने यहीँबाट च्यालेन्ज गर्छौँ हामी, आज दाइलाई छोडेन भने यो नालायक सरकारलाई हामी केसम्म गर्छौँ भन्ने कुरा अब आजबाट भोलिबाट थाहा हुन्छ। हाम्रा 75 जिल्लाबाट साथीहरू हिँड्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, साथीहरूले समन्वय पनि गरिरहनु भएको छ। आगोको झिल्को भर्खर झिल्को मात्रै परेको छ, आगो बलेको दिन थाहा हुन्छ नालायक सरकारलाई। अब आज त्यहाँ बयान हुँदैछ अरे, दाइलाई छुटाउनुपर्छ, छुट्नु भएन भने नालायक सरकारलाई के गर्नुपर्छ भन्ने कुरो अब हाम्रो अभियन्ता साथीहरू पनि आइसक्नु भएको छ, छुटिसक्नु भएको छ र धरपकड गरेको कारणले गर्दा दाइलाई त हामीले यत्रो सेक्युरिटी दिँदा दिँदै भर्याङ लाएर जान सक्ने नालायक यो सरकार छ भनेपछि हामी भुइँ मान्छेलाई त कहीँ पनि छोड्दैन भन्ने डरले साथीहरू रोडमा ननिक्लिनु भएको।
दुर्गा दाईले अब मङ्सिर 7 देखि म सत्ता परिवर्तन गरेर छाड्छु भनेर भन्दै हुनुहुन्छ। अब सुरु भयो हो, अब यो
हाम्रो असोज 7बाट सुरु भयो,
सुरु भयो
हामी वास्तवमा मैले के भन्न चाहन्छु भने हामी यो गणतन्त्रले ल्याएका यी नेताले जति छाडा बोल्ने कुरा ल्याए पनि हामी यो देशका अनुशासित नेपाली हौँ, हामी अनुशासित जनता हौँ।
हाम्रो असोज 7बाट सुरु भयो,
भन्न त गणतन्त्रले के भन्दैका छन् भने नेताले गणतन्त्र ल्याइदियो र पो आज जनतालाई गाली गर्न पाएका छुट छ भन्छन्, तर हामी त्यो संस्कारमा हुर्केका नेपाली होइनौँ। हामी आज कुन कित्तामा उभिँदैछौँ हेर्नुहोस् त। आज एउटा सरकार युवा बेच्ने कित्तामा उभिएको छ, आफ्नो देश बेच्ने कित्तामा उभिएका छौँ। हामी आज अर्को कित्तामा उभिएका छौँ। यो हाम्रो सार्वभौम बाँच्नुपर्छ, हाम्रो नेपाल बाँच्नुपर्छ, हामी नेपाली रहनुपर्छ यहीँ भनेर हामी यो कित्तामा उभिएका नेपाली हौँ। त्यसकारण हामी अनुशासित छौँ। दुर्गा प्रसाईलाई सकेसम्म यो अन्धो सरकार, यो लङ्गडो सरकार, यो बहिरो सरकारले अनुशासित पूर्वक हामीले कुनै मास नदेखाइकन निकालोस् भन्ने हाम्रो चाहना हो। किन भन्दा जुन केसमा फसाइएको थियो दुर्गा दाईलाई त्यो प्रमाणको आधारै थिएन। त्यसकारण हामीले सम्पूर्ण देशका अभियन्ता साथीहरूलाई आह्वान गरेका थिएनौँ। तर आज म्याद थप गर्न पर्यो भने भाइ रेखा होस्, तपाईँहरू मिडियाका साथीहरू यो देशको तपाईँहरूको चौथो अङ्ग हो। मैले पटक पटक भन्छु, तपाईँहरूले राम्रोसँग लेखिदिनुहोस्, तपाईँहरू पनि यो देशको युवा हो। हामीले आज दुर्गा दाजुलाई फेरि म्याद थप गऱ्यौँ भने हामी हरेक यी नेताको घर घरमा गएर, हामी सडकदेखि सदनसम्म गएर हामीले कति दिन यो कालो सिसामा बन्द भएर बस्छन् यी नेताहरू, हामी थुतेरै छाड्छौँ। हेर्नुहोस्, हामी हिजो 62 63को जनआन्दोलन पनि
हामीले सक्षम गरेको
यो शब्दमा मात्रै
यिनै जनताले राजा फालेको होइन, यिनै जनताले यिनै हातले भोट हालेर सत्तामा पुर्याएको हो। अब यिनै जनताले सदनबाट सडकमा ल्याउँछन्, हेर्दै राख्नुहोला। हामीले हिजो खद्दरको कपडा लगाएर
यो साँच्चीकै तपाईँहरूको यो शब्दमा मात्रै सीमित रहने हो कि साँच्चीकै भोलि मैदानमै गएर थुतेर
मैदानमै लड्छौँ,
हेर्दै जानुहोस्, तपाईँहरूकै अगाडि हामी हेर्दै जानु होला। आज होला हामी हेर्दा अनुहारले हामीलाई पीडाले अनुहार हाम्रो राम्रो नभएको होला, हामी गरेर छाड्छौँ।
श्रीलङ्का बनाउने बङ्गलादेश भनिसके पछाडि दुर्गा दाईलाई म्याच थप्यो, दुर्गा दाईलाई चुनावमा राख्यो भने बङ्गलादेश बन्छ नि।
अब हेर्नुहोस् है, हो बन्छ बन्छ, हेर्नु होला। हामी हरेक नेपालीले हसिनालाई बङ्गलादेशबाट जसरी हसिनालाई त बरु प्लेनमा उड्ने मौका पाएकी थिइन् के, यो देशका नेतालाई त आफ्नो देशमा पनि मर्ने नसिब छ जस्तो लाग्दैन मलाई। हामीलाई एउटा 80 वर्षको सभापति हेर्नुहोस् त, अहिले अझ सभापति पद छोड्न सक्दैन, उसले यो युवालाई दिनु पर्दैन के? नेपाली कङ्ग्रेसमा त्यो शेरबहादुर देउवा भन्दा अरू सभापति हुने लायक छैनन् भन्न सक्नुपर्छ। यो केपी ओली आज 4 पटकसम्म प्रधानमन्त्री हुँदा के के गर्यो उसले भन्न सक्न पर्दैन? उसले केसम्म गरेन, 6 महिना नाकाबन्दी गरायो केपी सरकारले। हेर्नुहोस् त आज कुन दुर्गा प्रसाईलाई लागेको मुद्दा के भन्यो उसले? रेल गुडाइदिन्छु भन्यो, पानी जहाज ल्याइदिन्छु भन्यो, ग्यासका पाइप ल्याइदिन्छु भन्यो। आज त्यसलाई जेल हाल्न सक्न पर्दैन यो देशले? हेर्नुहोस् त, यो राज्यमा यदि कानुन छ भने हामी सर्वहारा मान्छेको मुद्दा उठाउने, जसले अब बाँच्न पर्छ, जाग्न पर्छ।